मुनाको चितवनको जग्गालाई हाउसिङ कम्पनीले 2 करोड रुपियाँ दिने भयो भन्ने कुरा सबैले थाहा पाउँछन्। अनि अझ त्यही पैसाले आफूहरूले केही गर्न पाइन्छ कि भन्ने आश शिव र मुकेशले पनि राखेका थिए। तर चन्द्रेले भने अह त्यो जग्गा लिने होइन, हामीले आफ्नो दुःख र परिश्रम परेको जग्गा अनि आफ्नो सम्पत्तिको छुट्टै माया हुन्छ, अर्काको सम्पत्ति चाहिँदैन, दुःख कष्ट जसरी भए पनि हामीले हाम्रो जिन्दगी चलाउने हो भन्छन्। अनि त्यसपछि त मुनाको बुवाले पनि त्यो जग्गा म आफै फिर्ता लिनुपर्छ कि भन्ने कुरा गर्छन्। अनि मुनाले पनि बुवालाई त्यो जग्गा पास गरिदिन्छन्। जग्गा पास गरेर सन्देश बुवा र मुना भएर घरतिर आउँछन्। अनि घर आइपुग्ने बेलामा मुनाले ल बुवा म गएँ है भनेर यसो जान लागेकी थिइन्। अनि बुवाले चाहिँ छोरी तिमीले बाले मेरो जग्गा फिर्ता माग्यो भन्ने सोचेकी हौले, तर मैले तिम्रो सम्पत्ति सुरक्षित गरिदिन मात्रै खोजेको हो। तिम्रो त्यो सम्पत्तिमा तिम्रो देवरले जेठाजुले आँखा लाउँछन् भनेर मैले आफ्नो नाममा पास गरेको हो। यदि तिमीलाई चित्त बुझ्दैन भने लाउ यो कागज लगेर राख, म तिमीलाई पछि फिर्ता दिन्छु भन्छन्। अनि त्यसपछि त मुनाले भयो बुवा पर्दैन, त्यत्रो जग्गा त मैले तपाईँलाई पास गरिदिइसकेँ, अब यो कागजको टुक्रा लगेर के काम भनेर जान लागेकी थिइन्। अनि फेरि सन्देशले दिदी त ढुक्क भयो के, तेरो त्यो सम्पत्ति बुवाले सुरक्षित मात्रै गरिदिनु भएको, पछि तँलाई फिर्ता दिइहाल्नुहुन्छ नि भन्दाखेरि सन्देशले पहिला भनेको कुरा सम्झिन्छन्। सन्देशले पहिला मुनालाई आमाले त्यो जग्गामा आँखा लाउनु हुने, बुवाले फिर्ता माग्न हुने, अनि मैले चाहिँ त्यो जग्गा मेरो बनाउनु पाउनुपर्छ भन्न नपाउने, हेक्का राखिदिँदै जसरी भए पनि मैले त्यो जग्गा मेरो नाममा पास गर्छु भनेका थिए। ती सबै कुराहरू सम्झिन्छन् र मुना केही नबोलिकन मुसुक्क मुस्कुराएर टाउको हल्लाएर जान्छन्। अनि त्यसपछि त सन्देशले बुवा यसले त चित्त दुखाइ कि क्या हो भन्दाखेरि बुवाले त्यही त नि, मलाई नि त्यस्तै लागेको छ, अब उसले चित्त नै दुखाए कि हो भने फिर्ता दिइदिउँला भन्दाखेरि सन्देशले त कहाँ फिर्ता दिने, बिहे गरेर दिइसकेको छोरीलाई त्यो जग्गा फिर्ता दिनुपर्छ भन्ने छैन नि त। अब त्यो जग्गा तपाईँको नाममा भइसकेपछि म पनि त एक्लो छोरो हो नि, बाउको सम्पत्तिमा मलाई पनि त अलिअलि आश लाग्छ नि भन्छन्। सन्देशले यसरी सम्पत्तिको लोभ गरेको देख्दाखेरि चाहिँ बुवा छक्क परेर हेरिरहन्छन्। अनि सन्देशले चाहिँ यो विषयमा केही बोल्नु पर्यो है बा भनेका थिए, तर बुवाले केही पनि नबोलिकन मुसुक्क मुस्कुराएर त्यहाँबाट जान्छन्। अब सन्देशकी आमाले पनि त मुनालाई घरि माया गरेको नाटक गरिन्, घरि के को नाटक गरिन्, घरि के को नाटक गरिन्, त्यो सबै सम्पत्तिकै लागि थियो। अब अहिले सन्देशले पनि तपाईँको नाममा पास भइसकेको जग्गामा त मेरो हक लाग्छ भनेर सम्पत्तिको लोभ गर्दाखेरि पक्कै पनि बुवाले सन्देशले पनि अब त्यो सम्पत्तिको लोभ गरेको हो भन्ने सोचेर होला केही जवाफ नदिकन जाँदाखेरि सन्देश पछि पछि गएर यो विषयमा केही बोल्नुपर्छ है बा, दिदीलाई जग्गा त्यो फिर्ता दिनु पर्दैन नि भनेर कुरा गर्दै जान्छन्। यता फेरि घरमा मुकेशले कोदालो ठोक्दै थिए, आरतीले कोदो सुकाउँदै थिइन्, अनि आमाले पिँढीमा झाडु लगाउँदै थिइन्। अनि त्यसपछि त साँच्चै त्यो शिव र चन्द्रेले एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक र च्यानललाई सब्सक्राइबका साथै तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गरिहाल्नुहोस् है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। भैँसी अधिया ल्याउने भनेका थिए, गोठतिरै काम गर्दै थिए, के के गरे होला नि जाता कान्छा हेरेर आइज भन्छन्। अनि मुकेशले त्यो कोदालो दैलोको अगाडि नै ठोकेको देखेर फेरि हेर न कस्तो दैलोको अगाडि कोदालो ठोकेर बसेको होला त, दायाँ बायाँ यसो ठोकठाक पार्नुपर्छ नि, ल भयो छोड्दै जा त जा भनेर गोठतिर पठाउँछिन्। अनि मुकेश गइसकेपछि अब भैँसी त ल्याउने भए, मेरो विचारमा त 4-5वटा बाख्रा पनि हाल्न पाए एकदमै राम्रो हुन्थ्यो होला, यति धेरै स्याउलाहरू छन्, सबैजना मिलेर काम गर्न पाइन्थ्यो भन्दाखेरि त आरतीले के कुरा गर्नुभएको हो र आमा तपाईँले पनि, अब घरमा काम गर्ने कोही पनि छैनन्, मेरो यस्तो अवस्था भएको छ, अनि त्यत्रो बाख्रा हालेर के गर्ने हो र भन्दाखेरि आमाले त कस्तो कुरा गरेको कान्छी तिमीले, के को घरभरि मान्छे हुँदा हुँदै पनि कोही पनि छैन भनेको, ती तिनटा लठ्याक्रा छोराहरू छन्, तिमी छौ, म छु, तुलसा छिन्, मुना छिन्, अनि सबैजना मिलेर काम गरे हुन्न त भन्दाखेरि त उहाँ मुना दिदीलाई त चन्द्रे दाईले वडा अध्यक्षलाई भनेर स्कुलमा जागिर लगाइदिनु भएको छ अरे नि त, अनि मुना दिदीले त काम गरेको गरे हो खुबै, तुलसा दिदीको पनि पारा त्यस्तै हो, अनि मैले गर्न सक्दिनँ भन्छन्। त्यसपछि त आमाले अब मुना पढे लेखेकी छ, उसको विषय पनि त्यही पर्यो, मैले नै चन्द्रलाई मिल्छ भने मुनालाई जागिर लगाइदिनु पर्छ कि कुरा गरी हेर त भनेको हो। अब अब मुनाले जागिर पाइ त यसमा त खुसी हुनुपर्ने कुरा हो त, रिसाएर हुन्छ त, सबैजना मिलेर काम गर्नु परेन त। अब उसले जागिर खाए पनि उसको लागि मात्रै होइन, हामी सबैको लागि हो। अनि तिमीले त्यस्तो भनेर हुन्छ भन्दाखेरि त आरतीले खै के हो के हो भन्दै ओठले पार्छिन्। अनि यतिकैमा त मुना पनि आइपुग्छिन्, आमा भन्दै आएकी थिइन्। अनि आमा पनि मुनालाई देखेर खुसी हुन्छिन् र ए मुना तिमी आइपुग्यौ, अनि चितवनै जानु पर्यो कि क्या हो, 2 दिन लाग्यो त भनेर सोद्धाखेरि मुनाले अँ आमा काम त्यस्तै त्यस्तै भयो, 2 दिन लाग्यो तर पनि काम चाहिँ भयो है भन्दाखेरि आमाले अब के गर्नु त, आफ्नी आमाले छोरीले दुःख पाउली भनेर दिएको जग्गा पनि बाले फिर्ता मागिहाले, जे भयो राम्रै भयो छोडिदेऊ, अब आफ्नै दुःख परिश्रम गरेर आफैले जोडेको सम्पत्तिको अझ बढी माया हुन्छ कि, जे जस्तो आइपरे पनि आफैले परिश्रम गर्नुपर्छ, आफ्नै पाखुरा बजार्नुपर्छ, अर्काको सम्पत्तिमा लोभ गर्नुहुन्न भन्दै सम्झाउँछिन्। अनि मुना पनि मुसुक्क मुस्कुराएकी थिइन्। त्यसपछि त आमाले साँच्चै मुना तिमीलाई एउटा खुसीको कुरा सुनाउनु छ, तिम्रो स्कुलको जागिर पक्का भयो नि, तिमी त यो गाउँको मास्टरनी भयो भन्दाखेरि मुना त एकदमै खुसी हुन्छिन्। ए हो र आमा भन्दै आरती मेरो त स्कुलको जागिर पक्का भएछ नि भन्न के भ्याएकी थिइन्। आरती त रिसाउँदै थाहा छ थाहा छ मलाई अघि नै थाहा भइसकेको हो भन्छिन्। अनि त्यसपछि त मुना अचम्म मान्दै के भयो तिमीलाई आरती भन्दाखेरि अब तपाईँ त स्कुलको मास्टरनी भइहाल्नु भयो, तुलसा दिदीको पनि काम गर्ने शैली त्यही नै हो, अब मेरो यस्तो अवस्था भएको छ, घरको गोठहरू जति सबै गाई बस्तुले घेरिसके, अझ आमाले भन्नुभएको त 4-5वटा बाख्रा पनि थप्ने अरे, अनि घरको काम चाहिँ को कोले गर्ने हो कुन्नी भनेर रिसाउँदाखेरि त आमाले आरती तिमी किन चाहिने भन्दा बढी बोलेको हो, सानो मान्छे भएर धेरै बोलेको सुहाउँदैन, तिमी ठिक्क बोल है, फेरि तिमीले पहिलाको जस्तै हरकत दोहोऱ्याउन थालेकी छेउ भनेर आरतीलाई कराउँछिन्। अनि त्यसपछि त मुनाले आमा उहाँ कता जानुभयो त भन्दै चन्द्रलाई सोधेकी थिइन्। अनि आमाले चाहिँ उतै गोठतिर काम गर्दैछन् भनिदिन्छन्। मुना त्यतै जान्छिन्। मुना त्यता गइसकेपछि पनि आमाले चाहिँ आरतीलाई हकार्न थाल्छिन्, होइन आरती तिमीले किन फेरि पहिलाको जस्तै पारा देखाउन थालेको हँ, पहिला के के भएको थियो भन्ने कुरा तिमीलाई थाहा छैन, अनि फेरि मुनाले जागिर खान लागेको विषयमा त खुसी हुनुपर्ने ठाउँमा तिमीले त्यसरी बार हाल्न खोजे जस्तो कुरा गरेर हुन्छ, उसको चित्त दुख्दैन भन्दाखेरि चित्त नदुखाउने भनेको त नयाँ नयाँमा मात्रै हो, पछि पछि हुँदै गएपछि त सबैको पारा देखिन्छ आमा भन्दै आरती त थनथनाउँदै के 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 भन्दै भित्रतिर पस्छिन्। अनि यता गोठमा चाहिँ अब शिव र चन्द्रेले किला ठोक्दै थिए, मुकेशले पनि उतापट्टि काम गर्दै थिए, अनि तुलसा पनि दाउरा साउरा मिलाउँदै थिइन्। यत्तिकैमा मुना पुग्छिन्। अनि तुलसा खुसी हुँदै ए मुना आयौ तिमी भन्न के भ्याएकी थिइन्। चन्द्रे त फुरुक्क पर्दै ए मुना भन्दै त्यो समातेको किलो पनि छोडेर मुना भएतिर जान्छन्। अनि शिव त अचम्म मान्दै ओ के हो यहाँ किलो समाउँदा समाउँदै कहाँ गएको भन्दाखेरि मुनाको स्कुलको जागिर पक्का भयो कि त्यही सुनाउन आएको भन्दाखेरि अँ अँ भइस त पनि शिक्षिकाको कोही भइस, ल छोड्दै त्यो गयो यहाँ काम गर्न आइज भनेर फेरि चन्द्रलाई बोलाउँछन्। खुरुक्क यहाँ आइज भनेर शिवले भन्दाखेरि त बिचरी मुनाको त आँखाभरि आँसु हुन्छ। अब आफूले जागिर पाएको कुरामा घरका सबैजना रिसाएको जस्तो व्यवहार देखिसकेपछि त कसको मन खिन्न हुँदैन र। अनि मुना केही नबोलिकन निराश भएर गएकी थिइन्। बिचरा चन्द्रे त के गरौँ के गरौँ भएर अकमकाउँछन्। अनि तुलसाले चाहिँ बाबु मुनाले चित्त दुखाएर गए जस्तो छ, जानु जानु तपाईँ भन्दाखेरि चन्द्रे गइहाल्छन्। अनि त्यसपछि त शिवले अँधिया भैँसी ल्याउने भन्ने अनि काम गर्ने बेलामा एकजुट हुनुको साटो पछि पछि जानुपर्ने, कसैले नपाएको स्वास्नी त्यसैले पाएको रहेछ, नपाउनेले केरा पायो बोक्रेसित खायो भनेको जस्तो के भरे भेटै नहुने हो र भनेका थिए। अनि तुलसाले केही सल्लाह होला नि त, उनीहरूको पनि त सल्लाह हुन्छ नि, सल्लाह गर्न गएका होला नि त, नरिसाइकन काम गर्नु न भन्दाखेरि शिवले अनि भरे चाहिँ भेटै हुँदैन र भरे गरे हुन्न सल्लाह, त्यति विधि इमर्जेन्सी के छ र भनेर कराउँछन्। अनि तुलसाले पनि त्यति विधि रिसाउनु पर्ने पनि केही छैन के, तपाईँ किन त्यस्तो विधि रिसाउन थाल्नु भएको छ, खुरुखुरु काम गर्नु न भन्दाखेरि यहाँ किला समाउनु परेन ल आऊ तिमी भनेर थर्काउँछन्। अनि तुलसाले चाहिँ त्यही कान्छा हुनुहुन्छ त कान्छालाई बोलायो हुन्न, बाबु त्यहाँ किला समाइदिनु त भन्छन्। अनि शिव चाहिँ कराइ नै रहेका थिए। अनि तुलसा ल ल भयो धेरै रिसाउनु पर्दैन, त्यहाँ कान्छाको हातमा हान्नु होला, उतैपट्टि फर्केर काम गर्नु भनेर थर्काइदिन्छन्। बिचरी मुना त अलि यतापट्टि आएर रोएकी पो रहेछिन्। अनि चन्द्रे आएर मुना भन्छन् र गोजीबाट एउटा चक्लेट निकालेर नाम निस्किएकोमा बधाई छ भन्दै चक्लेट दिन्छन्। अनि मुना पनि धन्यवाद भनेकी थिइन्। त्यसपछि त चन्द्रेले दाईको कुराले चित्त नदुखाऊ है, एक दुई दिन हो, त्यसपछि सबै कुराहरू ठिक हुन्छ नि, अब तिम्रो नाम निस्कियो, भोलिदेखि स्कुल पढाउन जानुपर्छ, ड्रेस सिलाउन पनि आजै जानुपर्छ, मैले सिरानी मुनि पैसा राखिदिएको छु अनि कपडा पनि उहाँ छोडिदिएको छु, तिम्रो नाप मात्रै बाँकी हो, मैले तिमी अहिले आउँछौ भनिदिएको थिएँ, जाऊ गएर नाप दिइहाल है, ढिलो नगर, फेरि भोलिलाई ड्रेस चाहिन्छ भन्छन्। अनि मुना पनि हुन्छ भनेर जान्छिन्। अनि मुना गइसकेपछि त बिचरा चन्द्रे अलि निराश भएको जस्तो गरेर तिम्रो साथमा 2 करोडको जग्गा भएको भए तिमी सबैको प्यारी हुन्थ्यौ, तिमी केही समय हेला हुन सक्छौ त, तिमी चिन्ता नगर मुना, जस्तो सुकै परिस्थितिमा पनि म तिमीलाई साथ दिन्छु भन्छन्। साँच्चै नै चन्द्रेले मुनालाई अत्यन्तै माया गर्छन्। अब मुना र चन्द्रेको सम्बन्ध नहोस् भनेर पहिल्यैदेखि नै शिव र आरती त लागि परेका थिए, तर अन्त्यमा त उनीहरूकै मायाको जित भयो। चन्द्रे र मुना एक पनि भएका छन्। तर हेर्नुहोस् त, मुनाले जागिर खाने भन्ने बित्तिकै शिव र आरतीलाई भने कति विधि समस्या परेको उनीहरू यसरी रिसाएका छन् कि अब मुना भोलि स्कुल पढाउन जाने बेलामा उनीहरूले सजिलै घरबाट जान देलान् त। बिचरी मुना मन खिन्न पार्दै भए पनि कोठामा गएर यसो आफ्नो ब्याग राखेकी थिइन्। अनि सिरानी मुनि हेर्दाखेरि त चन्द्रेले पैसा राखिदिएका रहेछन्। त्यसपछि त मुना त्यो पैसा हेर्दै आँखाभरि आँसु बनाएर रुन थाल्छिन्। अनि यो पैसा पनि त पक्कै पनि तपाईँले खोजेरै ल्याउनु भएको होला नि भन्छिन् र अब त मेरो जागिर हुन्छ, त्यसपछि त यो घरको सबै व्यवहारहरू म आफै धान्छु, जोसुकैले जेसुकै सोचुन् जेसुकै भनुन् तर म असल बुहारी भएर देखाउँछु भन्दै मुना मुसुक्क मुस्कुराउँछिन्। यता फेरि मुकेशले आफ्नो पर्स खोज्दै थिए, भेटाउँदै भेटाउँदैनन्। सिरानी मुनितिर बिस्तारातिर जताततै खोज्दा पनि नभेटिएपछि चिन्तित हुँदै थिए। यत्तिकैमा आरती पुग्छिन् र त्यहीँ बस्छिन्। आरती, तिमीले मेरो पर्स देख्यौ भन्दाखेरि आरती अलि रिसाएको जस्तो गरेर मलाई के थाहा नि भन्छिन्। अनि मुकेशले फेरि खोज्छन्, नभेटाएपछि यसो जान लागेका थिए। अनि आरतीले त मुकेश एकछिन पख त काम छ भन्छिन्। अनि मुकेशले चाहिँ कुरा बुझिसकेको जस्तो गरेर कुरो के हो पहिला त्यो त भन भन्दाखेरि मुकेश अब त मुना दिदी पनि स्कुलको जागिरे हुनुभयो, शिव दाई पनि युरोप जाने कोसिस गर्दै हुनुहुन्छ, युरोप गएको 2-3 वर्षमा त उतैको कार्ड बन्छ, तुलसा दिदीलाई पनि त्यतै लानुहुन्छ। मेरो विचारमा अब अहिले उहाँहरूले बच्चा प्लान गर्नुहुन्न होला, अन्त्यमा त तिम्रो र मेरो पो बिजोग हुने भयो त। मैले यो घर भान्न खोजेकी होइन, तर हामीसँग त न पैसा छ न काम छ न केही सिप छ, अब यो आउँदै गरेको बच्चाको भविष्य के होला एकचोटि राम्ररी सोच त भन्छिन्। अनि अझ आरतीले त हुन त म पहिलाको जस्तो छैन, पहिला मैले धेरै गल्ती गरेँ, तर अब मैले आफ्ना गल्तीहरू सुधारिसकेको छु, सबैजनाले त पहिलाकी जस्ती छैनस्, परिवर्तन भइसकिस् भनेका छन्। अब परिवर्तन नै भइसकेपछि त मैले भनेका कुराहरू पनि केही त सही होलान् नि। अहिलेको समय भनेको एकदमै महँगो छ, जहाँ जाउँ पैसा नै चाहिन्छ, पैसा बिना केही पनि हुँदैन। यो बच्चा जन्मिएदेखि यसलाई हुर्काई बढाइ गर्न त पैसै चाहिन्छ, यो बच्चालाई डाइपर किन्न मात्रै 6-7 हजार त महिनाकै लाग्छ होला। अनि हामीसँग एक पैसा पनि छैन, न तिमीसँग काम छ न मसँग काम छ, यो घरकाले हामीलाई एक पैसा पनि दिँदैनन्, अनि बिजोग त हाम्रै त हो नि। एकचोटि राम्ररी सोच त मुकेश, अझ आज भोलिको जमानामा त राम्रो सुत्केरी स्याहार्ने मान्छेलाई पनि 15-20 हजार दिएर राख्ने गर्छन् भन्दाखेरि मुकेशले के नचाहिने कुरा गरेको, घरभरि मान्छे छन् अनि सुत्केरी स्याहार्नको लागि पनि मान्छे राख्नुपर्छ त पैसा तिरी तिरी भन्दाखेरि कसले चाहिँ धोइदिन्छ मेरो बच्चाको गुको थाउना, अनि कसले धोइदिन्छ मेरो रगत लागेका टाला, तिम्रो दाईहरूले धोइदिन्छन्, तिम्रो आमाले धोइदिन्छन्, अनि कि तिम्रो भाउजूहरूले धोइदिन्छन्। अब एउटा पढाउन जाने मास्टरनी, अब एउटाको बच्चा खेर गएको, आफ्नै बच्चा त सम्हाल्न नपाएकाले मेरो बच्चाको के वास्ता गर्थे र, अनि तिम्रो आमाको अगाडि मैले खुट्टामा तेल लगाइदेऊ भन्दै खुट्टा पसार्दै जानु भनेर आरती त फन्किन थाल्छिन्। अनि त्यसपछि त मुकेशले अनि मैले के गर्नु पर्यो त भन्दाखेरि आरती त रिसाउँदै हेर न पढाए पढाए पाठ 16 दुना 8 भनेको यही हो भनेर टाउकामा हिर्काएर सबैले उन्नति प्रगति गरिसके। शिव दाई पनि युरोप छिर्न लागेका छन्, चन्द्र दाईको पनि कुन दिन कताबाट भिजा आयो भनेको सुनिन्छ। अनि तिमी चाहिँ घरैमा मात्रै बस्ने, कमाइवरी गरेर व्यवहार टार्नु परेन, जति बेला पनि बच्चा बच्चा भनेर बसेर हुन्छ, पैसो कमाउनु पर्यो कि पैसो कमाउनु पर्यो भनेर कराउँदाखेरि मुकेशले त अरूले त खुब सुत्केरी हुने बेलामा आफ्नो श्रीमान साथमा भइदिए हुन्थ्यो जस्तो गर्छन्, अनि तँ चाहिँ म साथमा हुँदाखेरि पनि पैसा कमाउन जा बाहिर जा भनेर कराउँछेस् भनेर थर्काएका थिए। त्यसपछि त आरतीले साथमा टन्न पैसा हुनेले मात्रै हो श्रीमान साथमा चाहियो भन्ने, त्यस्तो श्रीमान साथमा चाहियो भन्नको लागि त पहिल्यै टन्न पैसा कमाएर राख्नुपर्छ। हामी जस्ता एक पैसा पनि नहुनेलाई श्रीमान साथमा चाहिँदैन, हामीलाई चाहिने भनेको पैसा हो। आज भोलिको जमानामा पैसा भए सबै थोक हुन्छ भन्छिन्। अनि अझ कराउँदै मुकेशलाई धारे हात लाउँदै गरेकी थिइन्। अनि मुकेशले त हान हान अझै मेरो टाउकोमै हान, टाउको साउको फुटाएर गिदी खा अनि आनन्द हुन्छ भनेर रिसाउँदै गएका थिए। त्यसपछि त आरतीले हेर न, राम्रो कुरा गरेको त कहाँ पच्छ र यसलाई त, मैले भनेको कुरा त सबै नराम्रो हुन्छ नि भन्दै कराउँछिन् र कस्तो दिनमा चाहिँ आइछु है योसँग, कस्ता कस्तालाई छोडेर योसँग आएको, यही दिन देख्न आइछ भन्दै रिसाउँदै थनथनाउँछिन्। मुनाले जागिर गर्न लाइन् भन्ने आरतीलाई एकदमै रिस लागेको छ। अब मुकेशलाई पनि तैँले पैसा कमाइनस् भनेर एकदमै टोकसो गरिरहेकी छन्। अब भोलिदेखि मुना स्कुल पढाउन जाँदाखेरि आरतीले घरमा कति विधि ताण्डव मचाउलिन् त? मुनाकै जागिरको कारणले गर्दा के फेरि यो घरका परिवारहरू मिल्न सक्लान् त? के लाग्छ तपाईहरुलाई, चन्द्रे र मुनाले आफ्नो घर परिवार मिलाएर राख्न सक्लान् कि नसक्लान् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।